नमस्कार, आज हामी कोटेश्वरदेखि कलङ्कीसम्मको रिङ रोड क्षेत्रमा भइरहेको पछिल्लो पूर्वाधार विकासको अपडेट लिएर आएका छौँ। अहिले यस सडक खण्डमा चाहिँ एकैसाथ धेरै कामहरू भइरहेका छन्, जसले निकट भविष्यमा यस क्षेत्रलाई अझ आधुनिक, सुरक्षित र आकर्षक बनाउने अपेक्षा लिइएको छ। सबैभन्दा पहिले कोटेश्वरस्थित भाटभटेनी सुपर स्टोरको अगाडिको क्षेत्रमा रिटेनिङ वालमा फूलका गमलाहरू राख्न विशेष फलामे संरचनाहरू जडान गरिएको छ। ठूला सजावटी गमलाहरू पनि राखिएका छन् र कामदारहरूले बिरुवा रोपेर ती गमलाहरू आफ्नो स्थानमा राख्ने काम अहिले गरिरहेको हामी दृश्य देख्न सक्छौँ। यससँगै रिटेनिङ वालमा काठमाडौँको संस्कृति र सम्पदा झल्किने आकर्षक भित्ते कला बनाउने काम पनि जारी नै छ। आगामी दिनमा एक्सप्रेस लेनतर्फको वालमा पनि यस्ता कलाकृतिहरू थपिनेछन्। कोटेश्वरको पैदल यात्रु आकाशे पुलमा थप सुविधा दिन फलामका दुईवटा नयाँ ऱ्याम्पहरू पनि जडान गरिएको छ। यसले पैदल यात्रुहरूलाई पुल प्रयोग गर्न अझ सहज बनाउनेछ। ललितपुरतर्फ बालकुमारीदेखि सानेपासम्म स्मार्ट एलइडी सडक बत्ती जडानको काम लगभग सकिएको छ। अहिले एक पोलबाट अर्को पोलसम्म विद्युतका तारहरू जडान गर्ने काम भइरहेको छ। परीक्षण पूरा भएपछि यी बत्तीहरू छिटै सञ्चालनमा आउने अपेक्षा लिइएको छ। यसैबीच महालक्ष्मी स्थान, कुसुन्ती र बल्खुमा निर्माणाधीन पैदल यात्रु आकाशे पुलहरूको काम पनि नियमित रूपमा अघि बढिरहेको छ। विशेष गरी कुसुन्तीमा नेपालकै पहिलो लिफ्ट सहितको आकाशे पुल निर्माण भइरहेको छ, जसले सबै वर्गका पैदल यात्रुका लागि ठूलो सुविधा प्रदान गर्नेछ। उता कलङ्की खसी बजार सर्भिस लेन क्षेत्रमा फुटपाथ निर्माणको काम जारी छ। एउटा साइडको फुटपाथ लगभग पूरा भए पनि समग्र काम अझै केही ढिलो गतिमा अघि बढिरहेको छ। अन्त्यमा कलङ्की अन्डरपास क्षेत्रमा सडक डिभाइडर, कर्भ र रोड बेरियरमा रङरोगन गर्ने काम पनि अगाडि बढिरहेको छ। समग्रमा कोटेश्वरदेखि कलङ्कीसम्मको रिङ रोड क्षेत्रमा सौन्दर्यीकरण, हरियाली, स्मार्ट सडक बत्ती, आधुनिक आकाशे पुल र पैदल यात्रु पूर्वाधारको कामले राम्रो गति लिएको छ। यी सबै आयोजना समयमै सम्पन्न भए काठमाडौँको यो मुख्य सडक अझै व्यवस्थित, सुरक्षित र आकर्षक बन्नेछ।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन कोटेश्वर काठमाडौँबाट। र आजको यो भिडियोमा चाहिँ हामी कोटेश्वर कलङ्की रिङ रोडको पछिल्लो अवस्था के छ त्यो हेर्दै अघि बढ्नेछौँ। र सोही क्रममा हामी हेर्न सक्छौँ यो कोटेश्वर आकाशे पुलमा चाहिँ अहिले दायाँ र बायाँ दुईवटा फेरि भर्याङहरू चाहिँ थपिँदैछ र यस्तो दृश्य हेर्दै फेरि हामी अगाडि बढ्न लागेका छौँ। यता पुल चाहिँ क्लाइम्बिङ चाहिँ धेरै लामो भयो पहिलाको भन्दै अहिले चाहिँ छोटो सर्टकट क्लाइम्बिङको लागि चाहिँ भर्याङहरू फेरि बनाउन थालिएको छ र हामी भिडियोमा देख्न सक्छौँ। र त्यसपछि पनि अन्य धेरै नयाँ कामहरू चाहिँ यो रिङ रोडमा बढेका छन्। त्यसमध्येमा पनि यहाँ अहिले कोटेश्वरको यो विशेष रहेको छ र हेर्न सक्छौँ हामी यस्तो किसिमको चाहिँ हामीले भनेका थियौँ गमलाहरू जस्तो बनाएर चाहिँ यो रेलिङकै साइडमा यसरी चाहिँ फुलहरू रोपिएको छ र दायाँ साइडमा पनि हामी हेर्न सक्छौँ निकै आकर्षक देखिएको छ। र यो टेवा पर्खाल साइडमा हामी हेर्न सक्छौँ यो फलामहरू लगाएर गमलाहरू पनि यहाँ राखिएको छ र यसले चाहिँ अब यस क्षेत्रलाई थप हरियाली चाहिँ बनाउनेछ। र यता चाहिँ हामी हेर्न सक्छौँ अब यो सेतो लगाएको ठाउँमा चाहिँ यहाँ फेरि यहाँ पनि भित्ते चित्रहरू कोरिनेछ र यसकै माथिपट्टि हामी हेर्न सक्छौँ यसरी चाहिँ काम अहिले धमाधम अघि बढेको छ र माथिल्लो भागमा चाहिँ यो रङरोगन लगाउने काम चाहिँ अब सम्पन्न हुन थालिसकेको छ भने अब तल्लो भागमा पनि काम छिटै सुरु हुनेछ र यता चाहिँ गमलाहरू राख्ने काम सम्पूर्ण सम्पन्न भइसकेको अवस्था छ। र यस्तै यस्तै दृश्य हेर्दै हामी अगाडि बढ्नेछौँ र अब हामी काठमाडौँ जिल्लाबाट चाहिँ ललितपुर जिल्लामा प्रवेश गर्न लागेका छौँ र यता फल्चा पनि बनिसकेको छ र अब यो मनोहरा पुल हामी अगाडि देख्न सक्छौँ। बालकुमारीको मनोहरा पुल हो यो। र यता साइड कोटेश्वर काठमाडौँ र उता चाहिँ बालकुमारी ललितपुर र यही नदीले चाहिँ काठमाडौँ र ललितपुर जिल्लालाई चाहिँ छुट्याउँछ। र अब ललितपुर सेक्सनमा चाहिँ के के कस्ता कामहरू भइरहेका छन् त्यो पनि दृश्य हेर्दै हामी अघि बढ्नेछौँ। र कोटेश्वरको दृश्य पनि हेरिहाल्यौँ हामीले। र ललितपुरमा भने हामी हेर्न सक्छौँ यसरी चाहिँ अहिले पोलहरू चाहिँ लगाइसकेपछि अब यो तारहरू पनि यो जुन चाहिँ तारहरू झुन्डिएका छन् यसरी चाहिँ बिजुली दिनको लागि एक पोइन्टबाट अर्को पोइन्टमा यसरी चाहिँ तारहरू झुन्डिएका छन् र यसलाई चाहिँ भूमिगत तरिकाले चाहिँ बत्ती लगेको भए धेरै राम्रो हुन्थ्यो होला, तर त्यसो गरिएन र अन्तत तारहरू नै यहाँ देखा परेका छन्। त्यो चाहिँ अलि राम्रो चाहिँ लागेन हामीलाई यो सिटीको ब्युटिफिकेसनको हिसाबले। र होइन भने चाहिँ अब जे होस् लाइट चाहिँ आएको छ, अब छिट्टै बत्ती बल्ला। यसरी चाहिँ तारहरू चाहिँ लाने काम यहाँ बालकुमारीको पुलसम्म यसरी यहाँ सिद्धिएको छ भने अब यताको तारहरू फेरि उता लगेर चाहिँ अब कहाँसम्म लगिएको रहेछ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र अहिले चाहिँ हामी बालकुमारीबाट ग्वार्कोमा आइसकेका छौँ।
र ग्वार्को ओभरपास अगाडि हामी देख्न सक्छौँ। र कोटेश्वर कलङ्की रिङ रोड खण्ड चाहिँ लगभग लगभग 5 वर्ष अघि चीनले चाहिँ सडक एक्सपान्सन गरेर चाहिँ नेपाल सरकारलाई चाहिँ हस्तान्तरण गरिसकेको थियो। र अहिले चाहिँ नेपाल सरकारले चाहिँ थप कामहरू अगाडि बढाइरहेको छ। र सोही हिसाबमा अब यहाँ टुटफुट बाँकी रहेका पोलहरू पनि जोड्ने काम अगाडि बढ्न थालेको छ। र यता तारहरूले चाहिँ पुरै यो पोलहरूलाई चाहिँ यहाँसम्म पुरै जोडिसकिएको अवस्था छ। र यता चाहिँ एउटा पोल मिसिङ भएको रहेछ र त्यही पोलहरू हाल्नको लागि अब काम अघि बढ्न थालेको छ, त्यो पनि हामी देखाउन चाह्यौँ। र यसरी चाहिँ अब यो तारहरू चाहिँ एउटा पोलबाट अर्को पोलमा लाएर चाहिँ अब यसरी बत्ती बाल्न थालिएको छ। यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, यसै भिडियोमा चाहिँ कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छौँ। र सो भन्दै अहिले हामी आएका छौँ ग्वार्को ओभरपासमा। र एउटा पोजिटिभ कुरा चाहिँ अब रिङ रोडमा बत्ती बल्ने भयो र ग्वार्को ओभरपास बनिसकेपछि अब ग्वार्को चोकमा भएको ठुलो जामहरू पनि निर्मूल भइसकेको छ। र अब यस्तै किसिमको पूर्वाधार चाहिँ उता अब सातो बाटो र एकान्त कुनामा पनि नेपाल सरकारले बनाउने भनिसकेको छ। र अस्तिको बजेट भाषणमा पनि सो कुरा चाहिँ उल्लेख गरिएको थियो र सोही हिसाबमा पनि हामी पोजिटिभ चाहिँ हुन सक्छौँ र हेर्न सक्छौँ। अब यहाँ चाहिँ तारहरू चाहिँ जोड्न बाँकी रहेछ पोलमा र अझै बत्ती बल्न चाहिँ केही समय चाहिँ हामीले कुर्नु नै पर्ने बाध्यता रहेको छ, किनभने अझ तारहरू जोड्न बाँकी नै रहेको छ। र यता चाहिँ तारहरू भूमिगत भएका छैनन्, त्यो पनि हामी चाहिँ भन्न चाहन्छौँ यसै भिडियो मार्फत। र तारहरू सायद भूमिगत भइदिएको भए चाहिँ अब हरेक इन्डिभिजुअल पोलको लागि चाहिँ भूमिगत हिसाबले नै बिजुलीको तारहरू आउँथ्यो होला, तर त्यसो नभएपछि अहिले पोल टु पोल तारहरूलाई चाहिँ लगिँदैछ र यता चाहिँ अझै त्यो काम हुन बाँकी नै रहेको छ। र हामी यो सातो बाटोको यो खेलकुद कम्प्लेक्समा चाहिँ आएका छौँ अहिले। र यता ललितपुर साइडको यो ग्रिनरी जोनमा चाहिँ एकदमै घाँसहरू पलाएका छन् र झारहरू पनि पलाएका छन्। अलिकति सरसफाइमा चाहिँ कमी कमजोरी लाग्यो हामीलाई। र ललितपुरले चाहिँ अब रिङ रोडभित्र चाहिँ एकदमै सफा गर्ने, तर रिङ रोड बाहिर चाहिँ त्यति सरसफाइ चाहिँ नगरिएको देखिएको छ। सो पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ ललितपुर महानगरपालिकालाई। र यता हेर्न सक्छौँ हामी महानगर यातायातको इलेक्ट्रिक बसहरू। र बिस्तारै बिस्तारै अब रिङ रोडमा चाहिँ अब नेपाल सरकारले पनि ठुला ठुला इलेक्ट्रिक बसहरू, एउटै बसमा 200 जनासम्म मानिसहरू अटाउन सक्ने क्षमताको चाहिँ बसहरू ल्याउने भनेको छ, जुन चाहिँ धेरै राम्रो कुरा पनि हो। र अहिले हामी आएका छौँ सातो बाटो चोक ललितपुरमा। र बायाँ साइडमा हामी देख्न सक्छौँ यहाँ चाहिँ सार्वजनिक शौचालय निर्माण भइरहेको छ बायाँ साइडमा। र अगाडि देख्न सक्छौँ सातो बाटोको यो आकाशे पुल। र रिङ रोडमा चाहिँ लगभग लगभग 3वटा चाहिँ यहाँ आकाशे पुलहरू बन्दैछन्। र एउटा महालक्ष्मी स्थान ललितपुरमा, अर्को चाहिँ सानेपामा र अर्को चाहिँ बल्खुमा। र कुसुन्तीको नेपालकै पहिलो लिफ्ट सहितको आकाशे पुल पनि निर्माणाधीन अवस्थामा रहेको छ। त्यताको अवस्था के छ त्यो पनि हामी हेर्नेछौँ। र सातो बाटोबाट अब हामी महालक्ष्मी स्थान ललितपुरतर्फ जाँदाको दृश्य यस्तो छ। र यहाँ बिचबिचमा चाहिँ नयाँ ट्राफिक बत्तीहरू पनि जडान भएका छन्। र यता पनि हामी हेर्न सक्छौँ यो स्ट्रिट बत्तीहरूका पोलहरू चाहिँ गाडिसकिएको अवस्था छ, केवल अब तारहरू जोड्न मात्रै बाँकी छ। र सम्भवतः अब एक हप्ताभित्रमा भनौँ यो सबै तारहरू जोडिसकेपछि चाहिँ बत्ती बल्छ कि भन्ने चाहिँ हाम्रो अनुमान हो। र सम्भवतः असार मसान्तबाट चाहिँ बत्ती बल्छ कि जस्तो चाहिँ हाम्रो अनुमान हो। र हामी यकिन गरेर त भन्न सक्दैनौँ, तर अनुमान लगाएका हौँ। र सो भन्दै अब हामी महालक्ष्मी स्थान ललितपुरको यो निर्माणाधीन आकाशे पुलको दृश्य अगाडि हेर्दैछौँ। र यो चाहिँ साइट नम्बर 1 हो, त्यसपछि उता सानेपा, त्यसपछि बल्खु र त्यसपछि कुसुन्तीको नेपालकै पहिलो लिफ्टसहितको आकाशे पुलको अवस्था पनि हामी हेर्नेछौँ। र महालक्ष्मी स्थानको यो चोकबाट चाहिँ अगाडि बढ्दाको दृश्य यस्तो छ। र अगाडि यहाँ चाहिँ निर्माणाधीन आकाशे पुल, यो चाहिँ सामान्य आकाशे पुल हो। एकतर्फबाट चाहिँ अपाङ्ग मैत्री, अर्को तर्फबाट चाहिँ ठाडो भर्याङ जस्तो बनाइएको छ। र हामी हेर्न सक्छौँ यहाँ निहालेर हेरौँ एकछिन, यस्तो माथि बारहरू चाहिँ लगाइएको अवस्था छ। र यता साइडमा पनि बारहरू लगाउने काम अब जारी नै रहेको छ। र यता चाहिँ यो अपाङ्ग मैत्री भनेर चाहिँ लामो खालको एउटा यो स्लोप बनाइएको छ भने उता चाहिँ अलि छोटो फलामको चाहिँ यो क्लाइम्बिङ स्टेयर बनाइएको छ। र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। र यो महालक्ष्मी स्थानको पुल हेरिसकेपछि अब हामी कुसुन्ती ललितपुरतर्फ अघि बढ्दैछौँ। र हेर्न सक्छौँ यहाँसम्म पुरै यो इलेक्ट्रिक स्मार्ट एलइडी बत्तीहरू चाहिँ यहाँ जडान भइसकेका छन्।
र यता यो स्थानहरूमा अझै जोड्न चाहिँ बाँकी नै रहेको पनि छ। हामी हेर्न सक्छौँ यहाँ चाहिँ अझै बत्तीहरू जडान गर्न बाँकी नै रहेको छ, पोलहरू नै ठडाइएको छैन यता चाहिँ। र यसरी अब हामी अगाडि बढ्दैछौँ। कुसुन्तीको नेपालकै पहिलो लिफ्ट सहितको आकाशे पुल हामी अगाडि देख्न सक्छौँ। यो चाहिँ ललितपुर महानगरपालिकाले बनाएको हो र हेर्न सक्छौँ हामी यता काम अघि बढिरहेको छ। अहिले चाहिँ यो लिफ्टको यो स्थानमा चाहिँ अहिले यो वाल लगाउने काम अगाडि बढिरहेको छ र यताको काम पनि स्लो भइरहेको छ। र हेर्न सक्छौँ हामी यसरी चाहिँ यहाँ फाटोफुट्टो चाहिँ काम अघि बढिरहेको छ। र यही हो नेपालको पहिलो लिफ्ट सहितको अब बनिरहेको यहाँ कुसुन्ती यातायात व्यवस्था कार्यालय अगाडिको यो आकाशे पुल। र हामी हेर्न सक्छौँ यसरी चाहिँ दृश्य देख्न सक्छौँ आकाशे पुलको, लिफ्ट सहितको आकाशे पुल। र काम चाहिँ अगाडि बढिरहेको छ, तर अलि मन्द गतिमा अगाडि बढिरहेको छ, त्यो पनि हामी यहाँ भन्न चाहन्छौँ। र अब हामी अगाडि बढ्दैछौँ नखुदो बाटोतर्फ। र एकान्त कुना नखुदो बाटोमा पनि अब ग्वारको ओभरपास जस्तै यहाँ चाहिँ अन्डरपास चाहिँ बन्छ जस्तो देखिएको छ। र अब सातो बाटो र यता नखुदो बाटोमा चाहिँ यस्तै पूर्वाधार बन्यो भने चाहिँ निकै सहज हुने थियो। र यो बिचबिचमा चाहिँ यो ट्राफिक बत्तीहरू चाहिँ हट्ने थिए भन्न चाहन्छौँ। र किनभने यो रिङ रोडमा चाहिँ 8 लेन सडक बनाइसकेपछि अलिकति गतिमा चाहिँ सवारीहरू कुद्न पाउन् भनेर चाहिँ बनाइएको हो। र यसरी रोकी रोकी जाने हो भने त यो सडक एक्सपान्ड गरेको कुनै अर्थै भएन। र सोही हिसाबमा पनि अलिकति फास्ट पेस चाहिँ हुनुपर्दछ यो रिङ रोडको। र सोही भएर पनि मेजर इन्टरसेक्सनहरूमा चाहिँ अन्डरपास, ओभरपासहरू, फ्लाइओभरहरू चाहिँ जरुरी छ र त्यही भन्न चाहन्छौँ हामी। र अब एकान्त कुनाको दृश्य हामी हेर्दै अगाडि बढ्दैछौँ बागडोलतर्फ। र यता पनि पोलहरू चाहिँ गाडिसकिएको अवस्था छ, तारहरू जोड्न बाँकी नै छ। र यता हेर्न सक्छौँ यहाँ चाहिँ रिङ रोडमा चाहिँ राम्रो हरियाली छ, तर यो झार पलाएको दृश्य देख्दा चाहिँ हामी एकदमै यो ललितपुर महानगरको काम हेर्दा हेर्दा थकित भइसकेका छौँ। र यति धेरै यहाँ घाँस पलाइसकेको छ कि अलिकति सरसफाइ पनि भएको छैन। र यो चाहिँ सडक विभागले गर्ने हो कि ललितपुर महानगरपालिकाले गर्ने हो कि, अब कहिले महानगरले गरेको देखिन्छ, कहिले चाहिँ सडक विभागले गरेको देखिन्छ, तर काठमाडौँ साइडमा भने यो समस्या चाहिँ छैन भन्न चाहन्छौँ हामी। ललितपुरको यो रिङ रोड सेक्सनमा चाहिँ यो समस्या हामीले देखिरहेका थियौँ। र पहिला त यहाँ एनसेलले गरिरहेको थियो, त्यसपछि अब कसले गर्ने भन्ने चाहिँ यहाँ लेखाजोखै भएको छैन। र त्यही भएर पनि हामी हेर्न सक्छौँ सडक छेउमा चाहिँ निकै फोहोर, गिट्टी ढुङ्गाहरू र छेउमा चाहिँ एकदमै धेरै घाँस फलाइसकेको अवस्था छ। र बिस्तारै बिस्तारै घाँसले चाहिँ ढाक्दै ढाक्दै यता यो सडकको छेउमा चाहिँ आइसकेको अवस्था छ। र यसको पनि सरसफाइ होस् छिट्टै भन्न चाहन्छौँ हामी। र बागडोलबाट अब हामी सानेपातर्फ लाग्दाको दृश्य यस्तो छ। र यताको हरियाली पनि राम्रै छ र खालि यो गोडमेल मात्रै गर्न बाँकी हो र सरसफाइको बाँकी खाँचो छ, सोही भन्न चाहन्छौँ हामी। र यता चाहिँ अलिकति रुख बिरुवाहरूमा चाहिँ यो हाँगाहरू काट्ने काम पनि अगाडि बढ्न जरुरी छ। र सो भन्दै अब हामी सानेपा हाइटमा आएका छौँ र सानेपाबाट ओह्रालो लाग्दै हामी बागमती नदीतर्फ अघि बढ्दैछौँ। र यता पनि हेर्न सक्छौँ हरियाली चाहिँ निकै फैलिसकेको अवस्था। र सानेपा ललितपुरको दृश्य यस्तो छ। र अगाडिको सानेपाको आकाशे पुलको दृश्य पनि हेर्नेछौँ हामी। र यो सानेपाको इन्टरसेक्सन पछि हामी देख्न सक्छौँ अगाडि यहाँ चाहिँ अलिकति कामले चाहिँ गति लिएको छ यो आकाशे पुलमा। र दुवै साइडको ऱ्याम्पहरूमा चाहिँ यो साइड साइडका बारहरू चाहिँ हालिसकिएको अवस्था छ भने माथि हिँड्नको लागि पनि बारहरू हालिसकिएको अवस्था छ। यद्यपि सर्वसाधारणको लागि भने यो अझै खोलिएको अवस्था भने छैन र यत्रतत्र मान्छेहरू चाहिँ अझै हिँडिरहेको अवस्था चाहिँ छ। र अलि नजिकैबाट निहालौँ र हेर्न सक्छौँ हामी दुई साइडमा चाहिँ लामो ऱ्याम्प, अर्को दुई साइडमा चाहिँ छोटो ऱ्याम्प र यसरी चाहिँ यहाँ काम अघि बढेको फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ। र एकैछिन यता रोकिएर पनि हेरौँ। र यसरी चाहिँ यहाँ काम अघि बढिरहेको छ र केही सर्वसाधारणहरूले चाहिँ यो स्काई पुल नै युज गरिरहेको दृश्य पनि हामी देख्न सक्छौँ। काम त भइरहेको छ, यद्यपि कम्प्लिट चाहिँ भएको छैन भन्न चाहन्छौँ हामी। र यसरी अलिकति राम्रै देखिएको छ र अझै रङरोगन भएपछि अझै झन् राम्रो देखिन्छ होला सायद। र सो भन्दै अब हामी बागमती पुलमा आएका छौँ। ललितपुर जिल्लाबाट अब फेरि काठमाडौँ जिल्लामा चाहिँ हामी प्रवेश गर्दैछौँ। र अब हामी बल्खु चोक काठमाडौँमा चाहिँ आएका छौँ।
र बायाँतर्फ लाग्यो भने हामी दक्षिणकाली हुँदै हेटौँडा जान सक्छौँ भने दायाँतिर लाग्यो भने चाहिँ कुलेश्वरतर्फ जान सक्छौँ। र अगाडि हेर्न सक्छौँ यहाँ पनि आकाशे पुल चाहिँ निर्माणाधीन अवस्थामै रहेको छ। र यो चाहिँ बल्खुको आकाशे पुल हो। र हेर्न सक्छौँ यहाँ चाहिँ ऱ्याम्पहरू बनाइएको छ दुवैतर्फ। र यहाँ चाहिँ अझै धेरै नै काम बाँकी रहेको हामी जानकारी गराउन चाहन्छौँ। र मध्य भागमा भने अलिकति रेलिङ चाहिँ हालिएको छ, तर धेरै काम हुन यहाँ बाँकी नै रहेको अवस्था हो। र यो चाहिँ बल्खुको आकाशे पुलको दृश्य हेर्दै अब हामी अगाडि बढ्दैछौँ। र यस्तो दृश्य देख्न सक्छौँ हामी बल्खु आकाशे पुलको। र अब हजुरहरूलाई थाहै छ बल्खु क्षेत्रमा चाहिँ यता यो बायाँ साइडको सर्भिस लेनको चाहिँ काम हुन बाँकी रहेको छ। सो भएर पनि यहाँको यो सर्भिस लेन चाहिँ सुचारू हुन सकेको छैन। र हामीले पहिलेदेखि भन्दै आएका छौँ, लगभग 5 वर्ष भइसक्यो चीनले चाहिँ यहाँ नेपाल सरकारलाई यो सडक हस्तान्तरण गरेको, त्यही पनि यहाँ चाहिँ यो सर्भिस लेनको काम अघि बढ्न नसकेकाले चाहिँ यो अधुरै रहेको छ। र सोही भएर पनि यहाँ यो सर्भिस लेन हुँदै बसहरू चाहिँ यहाँ कुद्न पाएका छैनन्। र अगाडि काम भइरहेको छ। र हेरौँ अब यता कामको अपडेट चाहिँ के छ। पछिल्लो समय चाहिँ फुटपाथको काम अगाडि बढिरहेको थियो, सडकमा चाहिँ बेसहरू हालेर समाइसकिएको थियो। र आजको दृश्य हेरौँ कस्तो हुनेछ। र यता हेर्न सक्छौँ हामी यो चाहिँ सर्भिस लेन र यता चाहिँ आउटर सर्भिस ट्र्याक रहेको छ। र आउटर सर्भिस ट्र्याकमा पनि हामी हेर्न सक्छौँ अलिकति बेसहरू हालेर चाहिँ यहाँ समाइएको अवस्था छ। र यहाँ चाहिँ पानीको आउटलेट पनि अलि राम्रो बनाउनु पर्छ, आवश्यक छ भन्न चाहन्छौँ हामी। र यता पनि आउटर सर्भिस ट्र्याक राम्रै बनेको छ। र यता सर्भिस ट्र्याक हुँदै अब हामी अगाडि बढौँ खसी बजारतर्फ। र यता बायाँ साइडमा चाहिँ हामी हेर्न सक्छौँ यहाँ चाहिँ अहिले यो फुटपाथ चाहिँ बनिसकेको अवस्था छ। र पछिल्लो हप्ता चाहिँ यहाँ फुटपाथ बन्दै थियो हामी आउँदा। र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। र यो सेक्सनमा थोरै मिसिङ रहेछ फुटपाथ, यहाँ चाहिँ अझै काम हुन बाँकी नै रहेको छ। र त्यसपछि भने यो ओह्रालो लागेपछि अगाडि सीता पेट्रोल पम्पतर्फ चाहिँ फुटपाथ बनिसकेको छ, बन्दैछ अझै। र यसरी एकदमै सुस्त गतिमा काम अघि बढेकाले चाहिँ यहाँ त्यति छिटो प्रगति चाहिँ यहाँ देख्दैनौँ हामी। र यसरी अब हामी अगाडि बढ्ने क्रममा खसी बजारतर्फ अघि बढ्दैछौँ। र यसरी अब हामी कलङ्की खसी बजार क्षेत्रमा चाहिँ आइसकेका छौँ। र यता बायाँ साइडको सर्भिस लेनको दृश्य हेऱ्यौँ हामीले। र धेरै काम हुन अझै बाँकी नै रहेको छ। र यसै भन्न सकिँदैन अब काम कहिले सम्पन्न हुन्छ भनेर, कहिले काम गरिएको दृश्य देखिन्छ, कहिले काम चाहिँ देखिँदै देखिँदैन, सो पनि भन्न चाहन्छौँ हामी। र सो भन्दै अब हामी कलङ्की अन्डरपासतर्फ अघि बढ्दैछौँ। र कलङ्की अन्डरपास समीप क्षेत्रमा चाहिँ अहिले चाहिँ यो साइड साइडमा र बिचको यो ब्यारियरहरूमा चाहिँ यो सेतो रङ लगाइएको रहेछ प्राइमर, त्यसपछि कालो र सेतो यहाँ रङरोगन गरिनेछ। र सो पनि जानकारी गराउँदै अब हामी अगाडि बढ्दैछौँ। र हामी अब हाम्रो भिडियोको अन्तिम मोडमा आइसकेका छौँ। र यो हो कलङ्की अन्डरपास। र आजको यो भिडियोमा चाहिँ हामीले कोटेश्वरमा चाहिँ यसरी चाहिँ यहाँ रङरोगन गरिएको, ब्युटिफाई गरिएको, गमलाहरू राख्नको लागि यस्ता स्थानहरू बनाइएको र कोटेश्वरको आकाशे पुलमा चाहिँ यसरी अब दुईवटा साइडबाट थप भर्याङहरू बनाउन लागि दृश्य लगायत अन्य नयाँ कुराहरू के के भइरहेका छन् भनेर चाहिँ हामीले यो खण्डमा देखायौँ। र आशा छ भिडियो हजुरहरूले मन पराइदिनुहुन्छ भनेर। र यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हो भने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल, कलङ्की अन्डरपास, कलङ्की, काठमाडौँबाट।